दर्शकवृन्द, भुन्टी सिरियलको छोटी रिभ्यू लिएर आएकी छु। हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छैन भने रिना शेर्मा च्यानलमा हजुरहरू अवश्य पनि जोडिनु सक्नुहुनेछ र म यस्तै भुन्टीको रिभ्यू लिएर आउनेछु र हजुरहरू पनि हेरेर सुनेर इन्जोय लिनु सक्नुहुनेछ। दर्शकवृन्द, यता भुन्टीको सासूलाई मक्ख पारिरहेछ भुन्टीको जेठानी भनाउँदी बाहिरबाट नक्कली सुनहरू बोकेर आएर आफ्नो सासूलाई मक्ख बनाएर भुन्टीसँग नराम्रो व्यवहार गराउन खोजिरहेको छ। दर्शकवृन्द, भुन्टी जति बुझ्ने बुहारी आखिर कोही पनि छैनन् अहिले। उसले यति धेरै आफ्नो परिवारको लागि राम्रो गर्नु खोज्दा खोज्दै पनि परिवारहरू ऊमाथि नराम्रो व्यवहार गर्नु खोजिरहेको छन्। सबैजनाले उसलाई हेपिरहेछन्, गरिबको छोरी अनपढ भनेर एकदम उनीलाई हेला गरिरहेका छन् सबैले। अनि आफ्नो परिवारले नै यति धेरै हेला गरेपछि भुन्टीलाई सहनु नसक्ने पिर पर्छ दर्शकवृन्द। तर पनि आफ्नो श्रीमान भूपेन्द्रले चाहिँ उसलाई धेरै बुझेको छ र धेरै माया गर्छ र आफ्नो ससुरा पनि धेरै बुझ्ने हुनुहुन्छ र उहाँले पनि धेरै माया गर्नुहुन्छ र भुन्टीलाई। र यता भुन्टीको नन्द र भुन्टीको देवर चाहिँ एकदम भुन्टीमाथि दुश्मनी भइरहेका छन्। बाहिरको मान्छेहरूसँग मिलेर पनि आफ्नो भाउजूलाई नराम्रो व्यवहार गर्नु खोज्ने, दाजुलाई नराम्रो व्यवहार गर्नु खोज्ने भूपेन्द्रको भाइ त्यस्तै अहिले पनि आफ्नो भाउजूलाई राम्रो भनिरहेको छैन। यता भुन्टीको नन्द भने जो केटासँग पनि लागेर आफ्नै भाउजू माइतीहरूको नाकहरू सबै बेइज्जत पारिरहेछ, नाक काटिरहेको छ दर्शकवृन्द। अब भुन्टीले आफ्नो परिवारलाई राम्रो गर्नु खोज्दाखेरि उल्टो नराम्रो देखेपछि भुन्टी पनि एकदम हैरानमा छन् दर्शकवृन्द। अब भुन्टीको जेठाजु पनि अहिले सबैलाई राम्रो देखिरहेको छ, तर पनि अब भुन्टीको जेठानीले उसको जेठाजुलाई पनि नराम्रो बनाउन बेर लाउँदैन दर्शकवृन्द, किनकि आफ्नो सासूले नराम्रो संस्कार दिएको छोराछोरीहरूसँग उसलाई गाह्रो भइरहेछ। भुन्टीलाई कसरी जिन्दगी चलाउनु, कसरी अब बस्नु यो परिवारमा भनेर भुन्टीलाई एकदम पिर परिरहेको छ दर्शकवृन्द। आफ्नै भाउजूलाई मारेर बरु जेलमा बस्छु भन्ने दिमाग लिएकी त्यस्तो भूमिकालाई भोलि के गरेर खान सक्छिन् होला। उसको केही गर्दा पनि अब ऊ सुध्रिने अवस्थामा छिनन्। उसले पहिले पनि धेरैचोटि धोका खाइसकेको भूमिका अहिले पनि त्यस्तै बदनाम कमाउँदै हिँडिरहेको छिन्। आफ्नो आमा बुबाको कुरा पनि कसैको सुन्दिन दर्शकवृन्द।